पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्ति शान्तिः शान्तिः। ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिवविरञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानास्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रीपुराणपुरुषोत्तमाय नमः।
तमाय नमः।
यो बच्चा यो पछाडि फर्केर हार्मोनियम बजाउने गाह्रो।
त्यसमा अट्दैन नि, त्यो लड्छ होला।
त्यहाँ अर्को पनि थियो।
बसौँ अब।
राधे राधे राधे।
शैलवासमुखा सते शिवैति।
ऊ उहाँ छ अलिकति ठुलो।
अडाउने आउँछ। कृष्ण कन्हैया लाल की। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
उता ल सजिलो दुई ठाउँमा स्ट्यान्ड देखेर दङ पर्छन् हेर्नु त हाम्रो त। ओम श्री परमात्मने नमः।
लड्छ।
यता राख्दा यो मिल्दैन है, यसलाई यसो गर्नु पर्यो।
पानी नपरिकन नउरेला जस्तो छ।
ॐ नमो भगवते वासुदेवाय। ॐ श्री परमात्मने नमः। ॐ नमो भगवते वासुदेवाय। श्रीमद्भागवत महापुराण नवमस्कन्ध अथ विंशोऽध्यायः। श्रीशुकोवाच पूर्वरूपं सुप्रवक्ष्यामि यत्र जातासि भारत यत्र राजर्षयो वंश ब्रह्मवंशास जागिरे जनमेजयभूतपूर्व प्राचीन तत्सुतस्तथा प्राविरोध नमस्युर्वै तस्मात् सार्पदो भवेत्। तस्य सुदुरबुधपुत्र तस्मात् बहुगवस्तथा संयाति तत्संहरति रौद्रास तत्सुतः स्मृतः। ऋतयुस्तस्य कुक्षे धण्डिले कृते गजले सन्ते धर्म सत्यव्रते यवः। दश इति सरस्वत्पुत्रा वनेयुसाव महाप्रस्मृतः घृताच्यामिन्द्रियाणि मुख्यस्य जगदात्मना। ऋतेयोरन्तिभारो भूतितत्रय तस्यात्मजा नृपः सुमतिर्ध्रुव प्रतिरथ कण्वो प्रतिरथात्मजा। तस्यामेधातिथि तस्मात् प्रकण्वाद्यतिजातय पुत्रो सुमतेरैव दुष्यन्त तत्सुतो मदा। दुष्यन्तो मृगया यातं कण्वाश्रमपदं गतः तत्रासीनं स्वप्रभया मण्डयन्ति भ्रमामिव। विलोक्य सतुं हे देवा मायामिमिह श्रियं भवासेतं वरारोहां भटै कतिपयैर्वृतः। तदर्शन प्रमुदितः सन्निवृत्तपरिश्रमः पप्रक्ष कामसन्तप्त प्रसंसलरक्षयाग्रह। कातं कमलपत्राक्षी कास्यामि हृदयङ्गमे किं वा प्रकृतर्कित तत्र भवत्या निर्जने वने। त्यक्तं राज्यान्यतनयो वेदमेहं तु सुमध्यमे न हि चेतः पौरवाणामधर्मरमते क्वचित्। शकुन्तलोवाच विश्वामित्रात्मजैवाहं त्यक्ता मेनकया वने वेदैतद् भगवान् कण्व वीर किं करवामते। आश्यतां ह्यरविन्दाक्ष गृह्यतामर्हणं च नः भुज्यतां सन्ति निवारा उष्यतां यदि रोचते। दुष्यन्त उवाच उपपन्नमिदं सभ्रुजाताय कुशिकान्नये स्वयं हि वृणुते राज्ञं कन्यका सदृशावरम्। ओमित्युक्त यथा धर्ममुप्ये शकुन्तलां गान्धर्वविधिना राजा देशकालविधानवदे। अमोघवीर्य राजा सीमयस्यां वीर्यमाधवे सोभुच्च सोपुरमयात कालेन सुतशाश्वतम्। कण्वकुमार च वने चक्रं समुचिता क्रिया बुद्धा बद्धा मृगेन्द्रां तरसा क्रीडति स्म सबालका। तं दुरते विक्रान्तमादाय प्रमदोत्तमा हरेरंसांस सम्भूतं भ्रातुरन्तिकमागमते। यदा न जगृहे राजा भार्यपुत्रावनिन्दिता शृण्वतां सर्वभूतानां खिभागाः शरीरिणी। माता वस्त्र पितुः पुत्रो येन दाता स एव स भरतस्य पुत्रं दुष्यन्तं मावमस्तां शकुन्तलां। रथोद्या पुत्रो नयति नरदेवो यमाक्षया त्वं चास्य धाता गर्भस्य सत्यमा शकुन्तला। पितर्युपरते सोऽपि चक्रवर्ती महायशा महिमा ज्ञाते तस्य हरिरंस भुवो भुवि। चक्रदक्षिणहस्तेस्य पद्मकोशस्य पादयोः ईजा महाभिषेकेन सोऽभिषिक्तो धीरान् विभुः। पञ्चपञ्चशतामध्ये गङ्गाया मनवाजिवी मामतेयं पुरोधाय यमुनाया मनोप्रभु। अष्टासप्तति विद्या स भवन्त प्रदवसु अष्टसप्तति मध्ये सान् भवन्त प्रदावसु। भरतस्य सन्तेरग्निसाचि गुणाचितः सहस्रदशो यस्मिन् ब्रह्मणा विवेचिरे। त्रयत्रिंशत्शतं हसन् बद्ध विद्यापनं नृपां दौशन्ति रत्यगन्मयं देवानां गुरुमाययो। आददद मृगशुक्लदतः कृष्णान् हिरण्येन परिवृतानि अधाते कर्मणि माश्नारे नियुतानि चतुर्दश। भारतस्य माक्रमण पूर्वेण परिनिर्वाण नैव पुनर्व न प्राप्स्यन्ति बाहुभ्यां त्रिदिवं यथा। किरातहुणान् यवनान् कङ्कान् कसंसकान् अभ्रणान् नृपासाहन् म्लेच्छान् दिग्विजये खिलाने। जिता पुरसुरा देवान् रसैकां शिवे जुरेद्रे देवत्रिशो त्रियो रसान्विता प्राणिभिः पुनराहरते। सर्वकामन् दुदुहतुः तस्य रोदसी समात्रिणवशास्त्रीषु दिक्षु चक्रं वर्तयते। स सम्राट् लोकपालख्यमैश्वर्यमधिराश्रियां चक्रं चास्खलितं प्राणान् मुसेयुत पराभ्रमः। तस्या नृपवैदर्भ्य पत्न्यस्ति सुसम्मता जग्नुत्यागभयात् पुत्रा नानुरूपा इति रीते। तस्यैवं वितते वंशे तदर्थं यजता श्रुतं मरुतस्तोमेन मरुतो भरद्वाजमुपाद्रदो। अन्तर्बल्यं भातृपत्न्या मैथुनाय बृहस्पति प्रवृत्तो वारितो गर्भं सप्तवीर्यमवासृजते। तां त्यक्तु कामं ममता भर्तुत्यागविशङ्कितां नाम निर्वर्तनं तस्य श्लोकमेनं सुराजगो। मुनि भरद्वाजमीमं भरद्वाजं बृहस्पति यातो यदक्तो यदुक्ता पितरौ भरद्वाजस्ततः स्वयं सोद्यमानं सुरैरेव मत्वा विदधमात्मजं व्यसृजन् मरुतो बिभ्रन् दत्तोऽयं विदधन्वयि। हरि ओं तत्सत् इति श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां नवमस्कन्धे विंशोऽध्याय। हरि ओं तत्सत्। हरि ओं तत्सत्। हरि ओं तत्सत्। भक्तवत्सल भगवान की, पुराण पुरुषोत्तम भगवान की, राधा रमण भगवान की, वैदिक सत्य सनातन धर्म की। राधे गोविंद गोविंद गोपाल, राधे गोविंद गोविंद गोपाल, राधे गोविंद गोविंद गोपाल, राधे मुरारी मनोहर नन्दलाल, राधे मुरली मनोहर नन्दलाल, राधे गोविंद गोविंद गोपाल, राधे गोविंद गोविंद गोपाल। राधे मुरारी मनोहर नन्दलाल, राधे मुरारी मनोहर नन्दलाल, राधे गोविंद गोविंद गोपाल, राधे गोविंद गोविंद गोपाल, राधे मुरली मनोहर नन्दलाल, राधे मुरारी मनोहर नन्दलाल, राधे गोविंद गोविंद गोपाल, राधे गोविंद गोविंद गोपाल। राधे गोविंद गोविंद गोपाल, राधे।
राधा मैया की। कस्तो राम्रो मिल्या टिमलाई हेर्नु। कृष्ण कन्हैया लाल की, राधा कृष्ण भगवान की जय होस्।
यसरी भजन मिल्नुपर्छ राम्रो।
मिलेन भयो, टक्क मिल्यो नि।
टिम मिलेपछि मिलिहाल्छ।
टिम मिलेपछि मिल्छ होइन।
तबला र त्यो मिलेपछि ठ्याक्कै ठ्याक्कै।
कथा काफिया छ बुवा?
अब शकुन्तलाको भन्न आँट्नुभयो त्यो तपाईँकै।
अब अलिकति छ हो यो, अलिकति एक अध्याय चाहिँ यो ययातिलाई बैराग आएर घर छोड्या प्रसङ्ग छ।
हजुर। ययातिको को सिद्धिसक्यो जस्तो लागेको छ अस्ति।
बैराग आएर घर त्याग्ने प्रसङ्ग अरे होइन।
अस्ति त्यो।
ययातिलाई के भयो त? विषयले खतम पार्यो। विषयले के गराउँछ? संसार सुख। पहिला भनौँ न, संसार सबैभन्दा यहाँ के भनेको छ भने बद्धो हि को वा विषयानुरागी का वा विमुक्तिरे विषये विरक्ति का वास्ति घोरो नरकः स्वदेह तृष्णाक्षयं स्वर्गपदं किमस्ति। भगवान शङ्कराचार्यले भन्नुभएको छ, बाँधिएको बन्धनमा बाँधिएको व्यक्ति चाहिँ को हो रे त भन्दा जो विषयमा अनुराग राख्छ, विषयपट्टि मात्रै ध्यान दिन्छ। विषय भनेको के त भन्दा मनमा परमात्मादेखि बाहेक अरूलाई बसाउनु सबै विषय हो। भगवानदेखि बाहेक अरू सबै सम्झिराख्छ भने त्यो चाहिँ विषय हो। त्यसैले बद्धो हि कोहा कोहा शास्त्रले के भन्छ भने विषय चाहिँ सबभन्दा यो सबै बुझ्नुपर्ने कुरै यही हो। इन्द्रियलाई संसारपट्टि लगाउनु विषय हो, इन्द्रियलाई परमात्मापट्टि परमार्थपट्टि लगाउनु चाहिँ त्यो मुक्त हो। मुक्त भनेकै त्यही हो, इन्द्रियलाई आफूपट्टि लगाउनु परमात्मापट्टि लगाउनु चाहिँ मुक्त हो। इन्द्रियलाई विषयपट्टि मात्रै लगाउनु चाहिँ बन्धन हो। बद्धो हि कोहा विषयानुरागी कावा विमुक्तिरे विषये विरक्ति। मुक्त चाहिँ को हो त? जो विषयबाट विरक्त छ, ए संसार बनाए यस्तै रहेछ भने सबै कुरो बुझेर यो वैराग लिएर हिँड्छ भने त्यो व्यक्ति चाहिँ मुक्त हो। त्यसैले के भन्छ भने बरु विष भन्छ नि, बजारको विष चाहिँ खाएर मर्छ, त्यो हेरेर मर्दैन। बजारको विष चाहिँ हामीले किनेर त्यो भाँडो छुँदा पनि मरिँदैन त्यो विषलाई, तर विषय चाहिँ हेर्दा पनि मर्छ अरे। हेर्दा सर्वनाश, मन बिग्रियो, बिग्रेपछि सत्यानाश भएन। अजामिलको त्यो हेरेर बिग्रियो होइन, त्यो एउटै त्यो नुहाउन लागेको त्यो नग्न आइमाईलाई हेर्दाखेरि सर्वनाश भएर घरले सेलाएर बिहा गरेर सत्यानाश भयो।
हो।
पछि धन्यभर साधु सन्तको कृपाले गर्दाखेरि नारायण नाम जपेर उद्धार भयो। एक क्षणमा मान्छेको मति भ्रष्ट हुन बेर लाग्दैन, त्यो समय नै लाग्दैन, धेरै बेर लाग्दैन मान्छेको मति बिग्रिन। एक क्षणमै उसको सर्वनाश भएर कयौँ जो जन्म लिने पाप गरिसक्छ। त्यसैले विषय त्याग सबभन्दा डराउनुपर्छ केदेखि त भन्दा विषयदेखि। हामीले डराइहाल्ने त्यो मनलाई चाहिँ विषयतर्फ जब जान लाग्यो कि तानेर ल्याएर म ब्रह्मरूप हुँ, म आत्मारूप हुँ भनेर त्यसमा राख्ने। को आस्ति घोरो नरक स्वदेह, घोर नरक चाहिँ के हो रे त? यो शरीर हो रे। तृष्णाक्षयं स्वर्गपदं किमस्ति। यो शरीर नरक होइन त, कति दुःख छ यो शरीरलाई। जन्मदा कति दुःख भयो हामीलाई के थाहा। आमा गर्भमा यसरी बस्यौँ, जन्मिँदा चिया गऱ्यौँ, आमाले भोक लाग्यो हामीलाई थाहा हुँदैन थियो, आमाले कतिखेर खुवाउनु भयो थाहा छैन, बोल्न सकेन, बल्ल बल्ल ताता पापा मामा भन्दै बल्ल बोली फुट्यो, हिँड्न थाल्यो, कहिले लड्दै पड्दै गरेर हिँड्यो, यति कति कष्टले हामी हिँड्यौँ। अब जवानी आयो, काम थाम्न सकिएन, फेरि विवाह गर्यो, पत्नी बन्यो, सन्तान बन्यो। त्यो व्यवहार छ नि अनेक छ। यो शरीर धारणा गर्नु जति कष्ट केही होइन। शरीर नै कोवास्ति, भगवान् शङ्कराचार्यले लेख्नु भएको श्लोक हो, कोवास्ति घोरो नरक स्वदेह तृष्णाक्षयं स्वर्गपदं किमस्ति। स्वर्गपद भने चाहिँ के हो रे त भन्दा तृष्णाक्षयं भनेको इच्छाको नाश।
जबसम्म हामीमा इच्छा हुन्छ जुनसुकै कुराको, कुनै वस्तुको होस्, कुनै पदार्थको होस्, कुनै पनि कुराको होस्, हामीलाई चाहना आयो, इच्छा आयो भने त्यो चाहिँ के हो त? नरक हो। त्यो तृष्णालाई नाश गर्नु चाहिँ के हो त? स्वर्ग हो। तृष्णा क्षयम स्वर्ग पदम किन स्वर्ग नै त्यही हो। तृष्णा कति प्रकारका हुन्छन् भनेको छ हामीले? तीन प्रकारका। एउटा लोकेष्णा, इष्णा, इष्णा भनेको इच्छा, एउटा लोकेष्णा, वित्तेष्णा र पुत्रेष्णा। लोकेष्णा भनेको लोकले मलाई सबैले मानुन् चिनुन् भनेर आजकलको भाषामा भनिन्छ नि, भाइरल हुन पायो हुन्थ्यो भन्छ। आजकलको भाषा चाहिँ भाइरल हो त्यो, सबैले चिनुन् भनेको छ। त्यस्तो हुन पायो भने सबैले मलाई मानुन् चिनुन्, मान्ने गुने हुन पाइयोस् भन्ने भावना आउनु हुन्छ नि। जति बेलासम्म मलाई माने हुन्थ्यो भन्ठानुन्जेलसम्म कसैले पनि मान्दैन, माने हुन्थ्यो भन्ठानुन्जेलसम्म हामीलाई कसैले पनि मान्दैन। जब सबैले मान्न थाल्छन् आफैलाई थाहा हुँदैन। ज्ञानी भइसकेर सन्त रूपमा भइसकेपछि म महापुरुष भएँ भन्ने कुरा आफैलाई थाहा हुँदैन। म महापुरुष हुँ भन्दा हिँडेर हुँदैन, अरूले देख्नु पर्यो नि। त्यसैले महापुरुष हुन पाए हुन्थ्यो भनुन्जेलसम्म हुन हुँदैन। जब महापुरुष भइन्छ आफैलाई थाहा हुँदैन। त्यो अवस्थामा ज्ञानीहरू रहन्छन्। तृष्णा लोकेष्णा एउटा भनेको लोकको इच्छा नहोस्, मलाई सबै त्यस्तो लोकको इच्छा नहोस्। पुत्रेष्णा भनेको छोरा मेरो होस्, छोरो भएदेखि चाहिँ तार्ला उतार्ला भन्ने त्यो चाहना पनि नहुनु। अर्को वित्तेष्णा भनेको धन कताबाट आउँछ, पैसा कताबाट कमाउँ भनेर वित्तेष्णा भनेको धन, धनको इच्छा, इच्छा नै यति हो मान्छेमा हुने इच्छा। धनको प्राप्ति गर्नु पनि यो एउटा इच्छा हो, यो चाहिँ नरक हो। त्यसैले के भनेको छ भने संसार दुःख चाहिँ एउटा, संसार चाहिँ एउटा महादुःख हो रे भनेको छ कि एउटा उदाहरण दृष्टान्त छ, दृष्टान्त नदिकन बुझिँदैन। एउटी नारीले चाहिँ अवैधिक भनेको विवाह नगरिकन अवैधिक सम्बन्ध राखेर एउटा छोरो पाएछिन्, बच्चा पाएछिन्। बच्चा पाएपछि के गरेछिन्? जङ्गलमा गएछिन्। संसार विषय वासना सम्बन्ध भनेको सबै के त दुःख हो भन्नेका लागि एउटा उदाहरण छ। विषय भनेको दुःख कसरी रहेछ भन्ने कुरो। छोरा पाइछिन्, छोरा पाएपछि त्यो छोरालाई अब घर लिएर जाउँ, के भन्ला लोक अपवाद होला भनेर त्यो बच्चालाई जङ्गलमा छाडिदिएर उनी गइछिन् घरमा। घरमा गइसकेपछि अब त्यो बच्चो रोइराखेको छ जङ्गलको झाडीमा, एउटा महात्माजीले देखेछन्। महात्माजीले देखेपछि दया लागेछ, यो बालकलाई लगेर मै पाल्छु भनेर एउटा घनघोर जङ्गल रहेछ। त्यो जङ्गलमा एउटा कुटी महात्माजीको मात्रै रहेछ, आश्रम रहेछ, एउटा विशाल आश्रम। लगेर त्यो बालकलाई बच्चैदेखि पढाएछन्, संस्कार दिलाएछन्, वेदादि शास्त्र सम्पूर्ण शास्त्र ज्ञान दिलाएछन् त्यो बच्चालाई, त्यो बालकलाई सारा ज्ञान भयो। गुरुले के भनेछन्, हे बाबु तिमी यो संसार विषय बन्धनमा चाहिँ तिमी नफस्नु है, तिमी खालि आफ्नो मन चाहिँ आत्मचिन्तन गरेर तिमीले मुक्त हुनु छ भनेर खालि बार बार ती मुनिले त्यो पुत्रलाई ज्ञान दिँदा रहेछन्। दिइसकेपछि मर्ने बेलामा पनि ती ऋषिले के भनेछन् भने, बाबु छोरा तिमीले चाहिँ कहिले पनि संसारपट्टि चाहिँ कहिले पनि मन नदिनु है भनेछ। भनेर मुनिको शरीर छुटेछ। छुटिसकेपछि एक समय त्यही ती बालक बसेका थिए एउटा कुटीमा, घनघोर जङ्गलमा एक्लै छन्। एक समय एउटा गाउँबाट चाहिँ धुमधामको विवाह परेछ, एउटाको विवाह परेपछि बाजा गाजा बजाउँदै जन्तीको लाभा लस्कर लिँदै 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 जाँदाखेरि त्यही जङ्गलमा त्यही मुनिको कुटी पुग्दाखेरि रात परेछ। रात परेपछि अब कहाँ जाने, सारा जन्तीहरू मिलेर त्यसैलाई भनेछन् त्यही बालकलाई, हे बाबु आज हामीलाई बास देऊ न। बाजा गाजा सबै दुला अम्मिएर आउँदा रात पऱ्यो, घनघोर जङ्गल छ, बास देऊ न भनेपछि अब बिचरा उनलाई त केही थाहा थिएन, बच्चैदेखि ती जङ्गलमै बसेका ती बालक आफ्नो शास्त्र गरेर गुरुसँग ज्ञान सुनेर बसेका, आफ्नो शास्त्र चिन्तन गरेर अध्यात्म चिन्तन गरेर बसेका थिए। बास दिएछन्। दिएपछि उनले सोधेछन् रातिको समयमा, तपाईँहरू को हुनुहुन्छ, कहाँ जान लाग्नुभएको, यो घोडामा चढेको को हो, सिँगारिएको छ त्यो माला लाउने को हो, सबै सोधेछन्। ती बटुकले चाहिँ ब्राह्मणले सोधेछन्। सोधेपछि अनि कसैले भन्छन्, हामी त विवाहमा जान लागेका, रात पऱ्यो, आज तिमीसँग बास बस्यौँ, हामी भोलि जान्छौँ। अनि उनले भन्छन्, यो घोडामा चढ्ने चाहिँ को हो त भनेपछि एउटा बुढा, उसलाई त थाहा नै थिएन बिहा भन्ने कस्तो हुन्छ भन्ने थाहा थिएन, बच्चैदेखि आश्रममा बसेका बच्चो। उनले एकजना वृद्धले भन्छन्, बाबु यो त विवाह हो, विवाह गरेपछि यो बेहुलो हो भनेछन्, होइन, बेहुलो हो भनेछन् त्यो वृद्धले जनता आएकाले। उसले भन्छ बेहुलो भने के हो भनेछन् उसलाई। अब त्यो बेहुलो भने के थाहा छैन बिचरा उसलाई, बेहुलो भने के हो? बेहुलो भने बाबु हेर, छोरा मान्छेको छोरी मान्छेसँग विवाह गराइदिनु त्यो चाहिँ बिहे हो। त्यो छोरालाई बेहुलो भन्छन्, छोरीलाई बेहुली भन्छन्। बिहे गरिसकेपछि सन्तान हुन्छन्, घरबार हुन्छ, घर जम्म हुन्छ भनेर रातभरि सुनाइरहेछ एउटा वृद्धले। सुनिसकेपछि त्यो बच्चाको मनमा त्यो छाप गाडिएछ, कहिले त्यस्तो सुनेको थिएन बिचरा त्यो बालकको है, भित्र छाप। बच्चालाई त्यसो कहिले पनि नसुनाउनु भनेको छ कि त्यो कुनै कुराहरू असर पर्ने कुराहरू कहिले नदेखा बिचरा त्यो मुनि पुत्रलाई त। अब त्यो बिहा भनेर त यस्तो अचम्म हुँदो रहेछ, छोरा मान्छेको छोरी मान्छेसँग बिहा हुँदो रहेछ, बिहा भएपछि सन्तान छोराछोरी हुँदो रहेछन्, सुख हुन्छ, सम्पत्ति हुन्छ, नाति नातिना हुन्छ, रमाइलो हुन्छ बाबु भनेछ बुढा। उनीलाई त छाप परेछ बिचरा, एकान्त थिए मुनि, एक्लै थिए जङ्गलमा। छाप परेपछि त भोलि बिहान उठेर यसो गएछन्, यसो अब एउटा ठुलो पिपलको वृक्ष रहेछ, त्यो मुनि बसेर अब ध्यान गर्छु भन्दा त त्यही याद आएछ। त्यही याद आएपछि भुसुक्क निदाएछन्। त्यो पोखरी नजिकै एउटा त्यही पिपलको मुनि एउटा नजिकै चाहिँ पोखरी रहेछ, निदाएछन्। निदाएर यसो ध्यान गर्छु भन्दा त त्यही सम्झिँदा सम्झिँदै स्वप्न देखेछन् त्यो बच्चाले त। स्वप्न देख्दा त आफू बेहुलो भएको, अर्को बिहा गरेर बेहुली भएको स्वप्न देखेछन् बच्चाले। जे सम्झ्यो त्यही निद्रामा स्वप्नमा आउने त हो नि, त्यो मनै त्यस्तो छाप गाडिया छ, स्वप्न देखेछन् विवाह भएको, सन्तान भएको, भोलि सन्तानसँग एउटा छोरो भएको स्वप्न देखेछन् बालकले, ती मुनि बालकले सन्तान भएको। अनि आफू चाहिँ छेउपट्टि सुतेछन्, बिचमा छोरालाई सुताएछन्, भित्रपट्टि पत्नीलाई चाहिँ, पत्नीले चाहिँ स्वप्नमा अलि पर जाऊ है, छोरालाई थिचेर फेरि छोरो मर्ला भनेर पत्नीले अलि पर घचेरेर यसो पर सर्न थाल्यो त त्यो निदाएको बालक त पोखरीमा डुबेछन्। त्यतापट्टि पोखरी त्यो थाहा थिएन, पोखरीमा डुबेछन्। अब रुन थाल्यो ती मुनि कुमार त। रुन थालिसकेपछि त हाहाकार, अब के भयो के भयो, निद्राबाट झस्याङ्ग बिउजिँदा त आफू त पोखरीमा छु, अब उत्रिने ठाउँ कहीँ छैन। अब जन्तीहरू ती सारा आएका छन्, हाहाकार के भयो त मुनि कुमारलाई रोएको छ बालक भनेर आउँदा त पोखरीमा डुबेको छ, के भयो बाबु तिमीलाई? बल्ल बल्ल निकाले त्यो बालकलाई पोखरीबाट। निकालेपछि त्यो बालकले भन्यो, हेर्नुहोस् बुवा, स्वप्नको विवाह बन्धनले त यति दुःख हुँदो रहेछ भने, स्वप्नको विवाह बन्धनले चाहिँ यस्तो हुँदो रहेछ भने साँच्चै तपाईँहरू विवाह गर्न दुलहा बनेर हिँड्दै हुनुहुन्छ, त्यो हालत कस्तो होला भन्दा वास्तवमा विवाह बन्धन बन्धन त होइन, कुरो नबुझिन्जेल बन्धन हो विवाह बन्धन वास्तवमा। किनभने विवाह बन्धनमा रोक मानेको छैन नि त, विवाह बन्धन सबै रोक्यो भने त सृष्टि कसरी चल्छ? चल्दैन। कर्दमले विवाह गरे, जनकले विवाह गरे, तर विवाहभित्रको त्यो माया मोह चाहिँ सबैभन्दा ठुलो बन्धन हो भनेर सिकाउनु चाहिँ यो ययाति राजाको चरित्र हो। ययाति राजाको चरित्रबाट हामीले के शिक्षा पाउनु पर्यो त भन्दा विवाह बन्धनमा हामी बाँधिएका छौँ भनेर हामी गृहस्थीले पनि कहीँबाट मुक्ति पाउन सक्छौँ र भनेर हामीले हरेस खानु हुँदैन। गृहस्थीले पनि एकचित्त भएर यो संसार भनेको यस्तै रहेछ, पुत्र भनेको यस्तै रहेछ, पत्नी भनेको यस्तै रहेछ भनेर हामीलाई वैराग आयो भनेदेखि गृहस्थीले पनि के भनेको छ, केले यो बनियो शरीर यसमा, के शिलया सार छ, यसमा आफ्नो खटन्छ छैन, यसले के लाभ मिल्ने न छ। हाम्रो माया किन गर्नु त, यो शरीरलाई मात्रै माया गरेर किन भन्नु, केले बन्यो यो शरीर, यसमा न हाम्रो खटन छ, आँटेदेखि भगवान्ले एकैछिन लानुहुन्छ, यसमा किन माया मोह राख्ने। साराई विषयादिको र यसको सम्बन्ध कस्तो रहेछ, यस्तै खुब विचार हरदम गरे तृष्णा यसै गल्दछ। होइन, यो शरीर यस्तै हो, यो संसार यस्तै हो भनेर सबै कुरो बुझिसकेपछि हामीलाई मोहले छुँदैन। बुझ्नुपर्ने कुरो यो नै हो। हामीले बुझ्नुपर्ने कुरो के त भन्दा यो संसार भने नि यस्तै रहेछ, यो मिथ्या छ, झुटो छ, यो शरीर पनि झुटो छ, पुत्र पनि झुटो हो, पत्नी पनि झुटो हो, झुटो हो नि त वास्तवमा। सबै मेरो भनेर बसिराखेका छौँ, अब वास्तवमा को नै छ र? यो संसार असार हो बुझिसके आफ्नो यहाँ के छ र? मेरो के छ त? हामीले भन्छौँ नि मेरो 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 भन्छौँ, केही छ त यहाँ?
केही छैन।
छैन नि, वास्तवमा छ त बुवा छैन। यो वैराग आउनु पर्यो।
हो,
यो वैराग ल्याउनको लागि नै यो कथा हो। यो संसार चाहिँ यस्तो रहेछ। नवमस्कन्ध कथा नै के को लागि त भन्दा वैराग आउनको लागि हो कथा, नवमस्कन्ध कथा। पत्नी पुत्र शरीर सम्पत्ति सबै ईश्वरकै छन् भर। पत्नी पुत्र धन सबै ईश्वरकै भरमा छ, होइन? हाम्रो छोरो भनेर मक्क पारेर राखेको भए त हामी मार्न मर्यो भने रोक्न सक्थ्यौँ, नमर भन्न सक्थ्यौँ। मर्छ नि त, त्यो हाम्रो हातमा छ सबै। पत्नी पनि ईश्वरकै भरमा, पुत्र पनि ईश्वरकै भरमा, यो शरीर पनि ईश्वरकै भरमा, सबै ईश्वरको भरमा।
सबै सृष्टि नै ईश्वर।
मेरो भन्नु वृथा छ कर्म गतिलो, चौरासीमा डुल्दछौँ, यो मेरो यो यति हो भनेर बिचमा व्यर्थै कति झुल्दछौँ। यो सबै मेरो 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 भनेर किन झुल्छौँ? यस्ता जन्म बिते हुनन् अझ कति, उद्योग हो कति, पत्नी पुत्र शरीर दौलत भए जन्मै पछिका कति। भएन? कति जन्ममा पत्नी पनि भए, पुत्र पनि भए, जन्मै पछि 84 लाखमा 84 लाखै हाम्रो पत्नी पनि भए, पुत्र पनि भए, पति पनि भए, आमा पनि भए, बाबु पनि भए, धन पनि भए, संसार पनि भयो। त्यहाँ भनेको छ पत्नी पुत्र शरीर दौलत सबै जन्मै पछिका कति, आफ्नो यो सबती भने किन छुटे, अहिले म एउटै किन? मेरा ती सबै भने अहिले चाहिँ म एक्लो किन? अब म एउटा चाहिँ किन र? मेरो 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 भनेको छ, अहिले वास्तवमा एउटै हो, होइन? आफ्नो यी सबती भने किन छुटे, अहिले म एउटै किन? तसमाद केही पनि छैन आफ्नो वशमा, यो साँचो रातै दिन। आफ्नो भन्ने केही छैन अरे हातमा। अब त्यसपछि के गर्नु रे त मान्छेले? यो नेपाली सोच सबैले बुझिन्छ नि त। हातमा चिन्नु र भक्ति गर्नु, मनमा वैराग्य त्यो यो लिनु, हिरा हार मणि र दिव्य रमणी सामु साम्राज्य मिल्दा पनि। ल हेर्नुहोस् है, हामीले के गर्ने भन्दा हामीलाई हिराको हिरा मिलोस्, सुन मिलोस्, साम्राज्य राज्यै मिलोस्, तर हर्ष नलिनु रे। यो कुरो नि बुझ्नु पर्यो। हामीलाई अलिकति कसैले केही पनि फुर्क पर्ने बानी हुन्छ नि, एउटा आशा गरिराखेको हुन्छ अनि त्यो आशा पाइयो भने रमाइलो हुन्छ। तर के भनेको छ, हिरा हार मणि र दिव्य रमणी साम्राज्य मिल्दा पनि सम्झन्छन् अनि तुच्छ जे बुझाउनै वैराग्यका हुन् भनी, वैराग्य व्रत टिके छैन त भने कस्तै गरे तापनि। हामीमा यदि यो वैराग्य छैन भने केही गरे पनि काम छैन। यो वैराग्य चाहिँ हर समय आउनु पर्यो। यो वैराग्य नआइकन हामीले जति सुने पनि, जति तीर्थ गरे पनि, जति दान गरे पनि, जहाँ गए पनि काम छैन। जतिखेर पनि के वैराग्य आउनु पर्यो, अहिले भने जति कुरोकोबाट हामीलाई वैराग आउनु, वैराग्य हर समय आउनु पर्यो। त्यो एक फेरि आएर हुँदैन। मान्छे मलामी गएको बेला त्यो आउँछ नि वैराग्य। मलामी गएको बेला हामी त गएको छैन, हजुरहरूलाई याद होला होइन। मलामी गएको बेला त्यो घाटा गएको बेला कस्तो वैराग्य आउँछ हामीले, त्यो त्यतिखेर त वैराग्य चाहिँ हामीलाई सधैँ हुनुपर्छ। वैराग्य मिल्दैनन् अधिकार मुक्ति सुखको कच्चै रहन्छन् तिनी। जति बेलासम्म हामीमा त्यो वैराग छैन भने हामी काँचै छौँ, हामी पाएको भएका हामी छैनौँ। त्यसैले त के भनेको यो ययातिको चरित्रबाट के थाहा पाउनु पर्यो भने सबैभन्दा पहिला विषयबाट वैराग्य। विषय किनभने जति बेलासम्म हामीले विषय त्याग गर्दैनौँ त्यति बेलासम्म मुक्ति प्राप्ति हुँदैन। जति सुने पनि विषय पनि छ अनि मुक्ति पनि छ, दुई थरी हुँदैन।
अन्धकार हट्नको लागि उज्यालो चाहियो, उज्यालो अन्धकार र उज्यालो एक ठाउँमा बस्दैन भने जस्तो मुक्ति चाहनेले विषय त्याग्नै पर्यो। अलिअलि भित्र विषय पनि छ, अनि त्यो फेरि अब मुक्ति पायो, मुक्ति पनि सुख हुन्छ अरे भनेको छ, अब त्यतापट्टि पायो भने हुन्थ्यो भन्नु त विषय चिन्तन गरेको छ। त्यो भयो भने मुक्ति असम्भव, छोड्नै परेन, चटक्कै छोड्नु पर्यो। जसरी त्यो एक फेरि त्यो समोसा खाइरहेको टन्न आइसकेपछि फेरि समोसा खानु हुन्छ हुँदैन, टन्न त विषय भोगेर पुरै खतम भइसकेपछि अब फेरि त्यो विषय भोगिराख्न त इच्छा हुँदैन। त्यस्तै गरी अब त्यो विषय भनेको चाहिँ फेरि भोलि गएर पनि त्यो ज्ञानबाट प्राप्त हुने सुख भनेको चाहिँ थायी सुख हो, विषयबाट भोगेर हुने सुख भनेको चाहिँ त्यो एकछिन भोगेर आनन्द भए जस्तो हुन्छ, फेरि भोलि त्यस्तै त्यो कुनैबाट त्यो समापन हुनेवाला छैन। त्यसले हर जुनी बनाइदिने कारणले के त हो, विषय हो। फेरि अर्को जुनी बनाउँछ, फेरि अर्को जुनी, 84 लाख जुनी बनाइदिने केले त भन्दा विषयले हो। यहाँ भन्नुहुन्छ भगवान् शुकदेव, यहाँ ययातिले के गरे, भोग्नु भोगे। ययाति राजाले बुढो भए, फेरि छोरासँग त्यो उमेर सार्दा हुन्छ कि भने छोरासँग सार्दा नि भएन, के गर्दा नि भएन त दुःख धेरै भएर विषय भने यतै रहेछ भनेर बुझिसकेपछि अनि वैराग आइसकेपछि अब यिनैका वंश को को थिए त? ययातिका छोरा कतिवटा? यदु, तुर्वसु, द्रुहु, अनु, पुरु, दुईटी देवयानी र शर्मिष्ठाबाट, देवयानीबाट जम्मा पाँचवटा छोरा थिए, पाँचवटा छोरा यदु, तुर्वसु, द्रुहु, अनु, पुरु।
चाँडा होइन। पाँचवटा।
यदु र तुर्वसु एउटा दाजुभाइ सौतेनी आमापट्टि ध्रुव, अनु, पुरु।
तिनवटा।
पुरुसँग चाहिँ जवानी साथी तिनले, पुरुले आफ्नो जवानी दिए, बुढो आफूले दिए, पुरुले छोराले अरू कसैले मानेन, यदुलाई त श्रापै दिए।
अरूले मानेन, अरूले मानेन।
अब यिनका वंशमा पुरो वंशं प्रवक्ष्यामि यत्र जातोऽसि भारतः यत्र राजर्षयो वंश ब्रह्मवंशा सजागिरे।
राम राम
हे राजा परीक्षित, तपाईँ हे पुरुकै वंशमा जन्मनु भएको छ, ठुला ठुला वंशधर सम्पूर्ण तिम्रा वंशमा त सारा ब्रह्मर्षि राजर्षिहरू जन्मी। परीक्षित सुन, जनमे जय पुरो प्राचीनवान् तस्ततः प्रवीरोथ नमस्युर्वै तस्मात् चारुपदो भवते। पुरुबाट जन्मेजय, यहाँ जन्मेजय यो अर्कै जन्मेजय, परीक्षितका छोरा जन्मेजय होइनन्। यी जन्मेजय, जन्मेजयबाट प्राचीनवान, प्राचीनवानबाट प्रवीर। यो त नवस्कन्धमा त वंश मात्रै व्याख्या छ है, यो नाम बताएरै साथै छ। के भनेको छ? 10,000 हजारौँ वर्षसम्म यही नवस्कन्ध मात्रै बताएर पनि सकिँदैन भनेको छ सुरुमै। अब यहाँ वंश के को वंश ल्याउनलाई, अब यो त चन्द्रवंशी हो नि त ययाति राजा त सूर्यवंशी सकियो। अब चन्द्रवंशमा कृष्ण जन्मसँग पुर्याउनको लागि यो कथा ल्याइएको छ, कृष्णको पुर्खाहरूको कथा हो। अब जन्मेजय, जन्मेजयपछि प्राचीनवान, प्राचीनवानपछि प्रवीर, प्रवीरपछि नमत्यु, नमत्युपछि चारु पद भए। प्रवीरोथ नमस्युर्वै तस्मात् चारु पदो भवति तस्य शुद्ध्युरभूत पुत्र तस्मात् बहुगवस्तथा। चारु पदपछि शुद्धु भए, शुद्धपछि बहुगव भए, बहुगवपछि संयाति भए, संयातिपछि अहमयाति भए, अहमयातिपछि रौद्राश्व भए, रौद्राश्वपछि तिनका पनि 10वटा छोरा भए। पछि के भनेको छ भने महाराज परीक्षितले प्रश्न गर्नुभयो, भगवान यो नाउँ बताउँदाखेरि भगवान श्रीकृष्णका 16,108 रानीबाट 10-10वटा छोरा भने, 108 रानीबाट 10-10वटा छोरा हुँदा तिनका नाउँ, तिनका फेरि नाति पनाति, त्यो सबै कुरो सोध्न थालेपछि भगवान शुकदेवले भन्नुभयो, हे राजा परीक्षित, यो बताएर साध्य लाग्दैन, बरु कृष्णका छोरा नाति बुझ्नुभन्दा कृष्णले भनेको कुरो बुझ्नपट्टि लाग। अब के के भन्नुभयो गीताजीमा, त्यो गीता बुझ्नतिर लाग। त्यो नाति पनाति कण्ठ गरेर हामीलाई कल्याण त हुँदैन। अब त्यो भन्नु त कृष्णले के के भन्नुभयो गीताजीमा त्यो कुरो चाहिँ बुझ न, त्यो गुण रहस्य त त्यहाँ छ, यहाँ भन्नुभयो। त्यसै गरी यहाँ त के भयो त, अब फेरि रौद्राश्वपछि रौद्राश्वका पनि 10 छोरा भए, 10 छोराका नाम छ यो हृदयु तस्य कुक्षेयु, यो किनभने हामीले अध्याय विषय भएको हुनाले नछोडा मात्रै हो। ऋक्षेयु कुक्षेयु थण्डिलेयु केकृतकेयु जलेयु सन्तयु धर्म सत्ययु प्रत्ययु, यी 10वटा छोरा छन्। दशैते सरस पुत्रा बनेयु सावमस्मृतः, यी चाहिँ धृताची अप्सराबाट जन्मिएका थिए भने, यी चाहिँ फेरि अप्सराबाट पनि जन्मिएका छन् कोही चाहिँ।
धृताच्यामिन्द्रियाणि वा मुख्यास्तद जगात्मनः हृतयोरन्ति भारभूतित्रयस्तस्यात्मजा नृपः। त्यसपछि हृदयबाट रन्तिभार जन्मिए, रन्तिभारबाट सुमति जन्मिए। हाम्रो बुवा रन्तिदेवको आउन आँटो भन्नुहुन्थ्यो, अझ रन्तिदेवको आउनु त अझ कति छ कति छ। अब दुष्यन्तको आउन आँट्यो, दुष्यन्तको भागवतमा तीनवटा शास्त्रले तीनजना भरतको वर्णन गरेको छ, बुझ्नु है। तीनवटा भरतमा एकजना भरत थिए जड भरत भाइ, अर्का भरत रामका भाइ भरत, तेस्रा चाहिँ दुष्यन्तका छोरा भरतको कथा आउँदैछ। अब यहाँ दुष्यन्तका छोरा भरत छ नि। एक समय सुमतिर्ध्रुव प्रतिरथः कण्व प्रतिरथात्मजः तस्य मेधातिथि तस्मात् प्रकण्वासाद्जातयः। सुमतिपछि ध्रुव, ध्रुवपछि अप्रतिरथ, अप्रतिरथपछि कण्व भए। यी कण्वलाई चाहिँ शकुन्तलाले पालेका थिए, पछि आउँछ। कण्व तस्य मेधातिथि तस्मात्, कण्वपछि मेधातिथि जन्मे। मेधातिथिले यज्ञ गरेको प्रसङ्ग शिवपुराणमा आउँछ। मेधातिथि पनि महान थिए। तिनले त्यसपछि प्रस्कण्ड द्विजातयः, प्रस्कण्डबाट सुमति, सुमतिबाट रैभ्य जन्मे। अब रैभ्यबाट को जन्मे त दुष्यन्त जन्मे। बल्ल यहाँ आइपुग्यो। यही आदिको वंशबाट दुष्यन्त आउन कति राजा रहेछन् त यहाँ। त्यसपछि दुष्यन्त जन्मे। दुष्यन्त एकपटक दुष्यन्तो मृगयां यातः कण्वाश्रम पदं गतः तत्रासीनं सोप्रभया मण्डयन्तीं रमामिवः। त्यसपछि एक दिन शिकार खेल्न सेना लिएर दुष्यन्त कहाँ गए त? जङ्गलमा गए। जाँदा घनघोर जङ्गलमा विलोक्य सद्य मोहे देवमायामिव श्रियं भवासेतं वरारोहां बटै कतिपयैर्वृतः। एउटा घनघोर जङ्गलमा एउटा आश्रममा एउटी कन्या देखे। कन्याकुमारी कन्यालाई देखेपछि त दुष्यन्तको त मनै परिवर्तन भयो। यिनीसँग देख्ने बित्तिकै उनलाई विचार गरे कि यी त मसँग विवाह गर्न योग्य छिन्, त्यो त भावना आयो दुष्यन्त राजालाई देख्ने बित्तिकै। राजालाई लागेपछि उनले विचार गरे कि पप्रक्ष काम सन्तप्त, मनमा काम भावना आयो, इच्छा भावना आयो। प्रहसन सलक्षणया गिरः कातं कमल पत्राक्षी कस्यामो हृदयङ्गमे। अनि गएर ती कन्याको नजिकै गएर सोध्न लागे, मिठो बोलीले अब सोध्न लागे दुष्यन्तले, तिमी को हौ, तिमी को, कसको, हे कमल नयनी तिमी को हौ, कसको कुलमा तिम्रो जन्म भयो भन मलाई बताऊ। हेर्दाखेरि किनभने तिमी पक्कै पनि तिमी क्षेत्रीय कुलमा जन्मिया हुनुपर्छ, किनभने मेरो मन कहिले पनि यसरी बिग्रिँदैन थियो, तिमी साँच्चै तिमी क्षेत्रीयकै कन्या हौ, भन तिमी को हौ। किं वा प्रतिर्घितं त्वत्र भवन्त्या निर्जने वने व्यक्तं राजन्यतनयां वेदम्यं त्वां सुमध्यमः। तिमी यो क्षेत्रीय कन्या हो पक्कै पनि भन। अब भनेपछि ती शकुन्तलाले भन्न लागिन्, विश्वामित्रात्मजैवाहं त्यक्ता मेनकया वने वदैतद् भगवान् कण्व वीर किं करवामते। एक समय विश्वामित्र कठोर तपस्या गरेर बसेका थिए। काम भनेको छ नि, कामलाई चाहिँ कसैले पनि जित्नलाई धेरै नै कठिन भनेको छ, इन्द्रिय जित्न। त्यसैले त बार बार हामीले भनेका छौँ कि विषय भनेकै सबभन्दा खतरनाक। हेर्नुहोस् त, विश्वामित्र जस्तो महातपस्वीको पनि बुद्धि बिग्रियो। के हो त्यो घर, के दुध खाएर बसेका थिए, पातको आहार बसेर इन्द्रलाई जितेर कठोर जङ्गलमा कठोर तपस्या गर्दा पनि मेनकामा फसे। कामले चाहिँ जस्तोसुकै महापुरुषलाई पनि बिगार्न सक्छ अरे, तर कठोर व्रतले त कामलाई नाश गर्नको लागि उपाय के त भने यो काम हो भनेर आफूले थाहा पाएपछि त्यो कामको नाश हुन्छ। आफू बिग्रेको कुरा आफूलाई थाहा भएपछि सकेन, थाहा हुनु पऱ्यो नि आफूलाई, अरूले भन्दैन हुँदैन। आफू बिग्रेको कुरा आफूले थाहा पायो भने त्यो नाश हो। यो काम हो भन्ने कुरो थाहा भयो भने त त्यो काम हराउँछ, भाग्छ नि त। ममा काम आयो हो भनेर आफूले पन्छाउने, बेहोस भयो भने त गयो। विश्वामित्र के गरे त मेनकामा फसे। विश्वामित्रात्मजैवाहं त्यक्ता मेनकया वने वदैतद् भगवान् कण्वो वीर किं करवामते। राजन, मेरो जन्म भयो विश्वामित्र र मेनकाबाट मेरो जन्म भयो।
अब म जङ्गलमा जन्मिएँ, मेनकाले मलाई जन्माएर स्वर्ग गइन्, विश्वामित्रले छोडिदिए, अब मलाई लगेर कण्व ऋषिले पाले। म कसकी छोरी भएँ? कण्वकी छोरी भएँ। अब ऋषिलाई नसोधिकन मेरो विवाह हुन्छ? म सोइरिनी कन्या होइन भन्न लागिन्। अस्यतां ह्यभिदराक्ष क्रियतार्मर्हणं च नः भुज्यतां शान्ति निवार उष्यतां यदि रोचते। भन्नुहोस्, हजुरको मैले के सेवा गरौँ, हजुरबाट मैले हजुरलाई म के सेवा गर्न सकौँ त्यो चाहिँ मलाई भन्नुहोस् भनेपछि दुष्यन्तले भने उपपन्नमिदं शुभ्रु जातया कुशिकान्नये स्वयं हि वृणीते राज्ञां कन्यका सदृशाम्बरम्। राजकुलमा उत्पन्न भएकी कन्याले त राजकुलमा उत्पन्न भएको कन्याले चाहिँ आफैले पतिलाई वरण गर्ने नियम हुन्छ अरे। वरण गर्छन्, स्वयंवर गर्छन्, जसलाई ती कन्याले वरण गर्छन्, वरमाला लगाइदिन्छन्, त्यही पति हुन्छ। अब तिमीले उमित्युक्ते यथा धर्म उपमेमे शकुन्तलां गान्धर्व विधिना राजा देशकाल विधानविधि। त्यसपछि त्यही जङ्गलमै त्यो कसैलाई थाहा पत्तो छैन, जङ्गलमा के गरे त गान्धर्व विधिले विवाह गरे भनेको छ। शास्त्रमा विवाह पद्धति 8 प्रकारको बताएको छ। के के विधि? ब्राह्मी, दैवी यो विवाह, आर्य विवाह, प्राजापत्य विवाह, आसुरी विवाह, यहाँ के गन्धर्व विवाह, राक्षस विवाह, पैशाची विवाह, यी विवाह बताएका छन्। यी विधिमध्ये यिनले चाहिँ के विवाह गरे त भन्दा गान्धर्व विधिले विवाह गरे। गान्धर्व विधिले विवाह गरिसकेपछि गर्भ रह्यो शकुन्तलाको जङ्गलमै, थाहा छैन कण्व ऋषिलाई। गर्भ रहिसकेपछि गइन् आश्रममा, दुष्यन्तले गर्भ रहिसकेपछि छोडिदिएर गए आफ्नो ऋषिकै आश्रममा बसिन् ती शकुन्तला। बसिसकेपछि उनको सन्तान जन्मियो, छोरो जन्मियो। छोरो जन्मिसकेपछि कण्व कुमारस्य मणि चक्रे समुचिता क्रिया बद्ध मृगेन सरसा क्रीडति स्म सबालकः। नाम राखे भरत भनेर नाम राखे। राखिसकेपछि अब एक समय छोरालाई च्यापेर ती शकुन्तला दुष्यन्त कहाँ गए, आफ्नो छोरालाई च्यापेर दुष्यन्त कहाँ गइसकेपछि अब यहाँ भन्न लागे, तं दुरतय विक्रान्त मादाय प्रमदोत्तमः हरेरंसा सम्भूत भर्तुरन्ति कमागमाते। आएर शकुन्तला आएर दुष्यन्तलाई भन्न लागिन्, हे पतिदेव, यो हजुरको छोरो हो, म हजुरकी पत्नी हुँ भन्दा दुष्यन्तले स्वीकार गरेन, मानेन। नमानेपछि अब आकाशवाणी भयो त्यहाँ। अन्याय त कसले सहन्छ? सहन्छ? के दोष थियो त शकुन्तलाको? केही दोष थिएन। छोरो जन्मिएछ, छोरो भन्दा होइन भन्छन्, कता पार्टी ल हेर्नु त के गरे त। अनि त्यसपछि माथिबाट आकाशवाणी भयो, हरे रंसांश सम्भूतम भर्तुरन्ती कमागमते यदा न जगृहे राजा भार्य पुत्रावनिन्दितः। हे राजन, तिमीले यो निर्दोष पत्नीलाई किन त्याग्छौ? यो पत्नी तिम्रै हो र यो छोरो पनि तिम्रै हो, तिम्रै अंशबाट जन्मिएको यो छोरो तिम्रै हो। माथिबाट आकाशबाट गयो, तिम्रो यो सन्तान हो। त्यसपछि नाम राखे भरत पुत्रं दुष्यन्तं मावमस्तां शकुन्तलां रेते पुत्र नयति नरदेव यमक्षमाते। वंशवर्धके, किनभने पुत्र नै पिताको आत्मा भएर जन्मिएको हुन्छ। त्यो पुत्र भनेको आफै हो। जो सन्तान छ नि त्यो सन्तान भनेको छोरो भनेको त्यो स्वयं आफ्नो आत्मा हो। आत्मा भनेको चाहिँ किनभने वेदले भनेको छ आत्मा वै जायते पुत्र। छोरो भनेको के हो? आफै हो, अर्को होइन। तिमीले आफैलाई किन त्याग्छौ हे दुष्यन्त, यो तिम्रै छोरो हो। आकाशवाणी भयो। त्यसपछि पितरै परते सोपि चक्रवर्ती महायशा महिमा गीयते तस्य हरेरंश गोभिः। त्यसपछि हरिका वंश अंशबाट उत्पन्न भएका भरतको महिमा, यिनी त्यही हो, हरिका अंशबाटै उत्पन्न भएका हुन् यी भरत पनि। यिनी पनि चक्रवर्ती सम्राट भए, सबैतिर यिनको कीर्ति फैलियो। यी भरतको वंश, यी भरत चाहिँ फेरि ती रामका भाइ भरत पनि होइनन्, ती भरत जड भरतका कुलका भरत पनि होइनन्, यी भरत अर्कै भरत हुने चाहिँ।
यिनैबाट भरत चक्रम दक्षिण हस्ते पद्मकोशेश पादयोः इजे महाभिषेकेण सोभिषिक्तो विराट विभुः। यी भरतका चाहिँ दायाँ हातमा चक्रै चक्र थिए, चक्रै चक्र भएका अत्यन्त सर्वसुन्दर, अति राज्य अभिषेक अत्यन्त प्रसिद्ध भएका थिए। तिनीहरूलाई चाहिँ नामाकरण कसले गरेका थिए त भन्दा ममताका पुत्र दीर्घतमाले चाहिँ नामाकरण गराएका थिए, भरत भनेर नाम राखे। उनका पुरोहित चाहिँ को त दुर्गा ममता, ममता छन् नि, ममता हाम्रो यहाँ नाम राखेको छ नि, ममता पनि नाम हुँदो रहेछ, बुझ्नुभयो। ममता ऋषिकी पत्नी हुन्। तिनी ममताले यहाँ के भनेको छ, ममताका पुत्र दीर्घतमालाई पुरोहित बनाएर उनले 55वटा त भरतले अश्वमेध यज्ञ गरे। पञ्चपञ्चाशता मध्ये गङ्गायामनुवाजिवी मामतेयं पुरोधायं यमुनाया मनोप्रभु। त्यसपछि यमुना नदीका किनारमा 78वटा अश्वमेध यज्ञ गरे। 55वटा 78वटा यमुना गङ्गा किनारमा। अष्टासप्ततिमा देशान बबन्ध प्रददवसौ, पवित्र गुणवान भूमिमा अग्नि स्थापना गरेर ती दुष्यन्त भरत भएर भरतस्यैतौ सन्ते अग्निसाक्षी गुणे चिताः सहस्र बध्वसो यस्मिन् ब्राह्मणागा विभेजिरे। ठुलो यज्ञ गरेर ब्राह्मणहरूलाई अनेकौं दान गरे। त्रयत्रिंशत्यश्वान् बद्धान् भीष्मापयन् जयन् नृपान् दुष्यन्तारित्यगणमायां देवानां गुरुमाययो। त्यसपछि सारा दान दिइसके, सुवर्ण दान दिए, सारा दान दिए। दान दिनमा अत्यन्त कुशल पनि थिए ती भरत, दानीमा पनि महादानी पनि थिए। भरतस्य महद् कर्म न पूर्वे न परे परः। भरतको जस्तो कर्म चाहिँ न पहिला कसैले गरेका थिए न कसैले गर्नेछ, त्यसैले त भरतको कीर्ति फैलियो। त्यस्तो कर्म गरे यी भरतले, दुष्यन्तका पुत्र भरतले। उनले के गरे त किरात हुणान यवनानन्दान कङ्कान खसान सकाने अब्रह्मण्या नृपासाहन म्लेच्छान दिग्विजय खिलाने। पापी दुष्ट किरात हुण यवन अन्ध्रान कङ्क खसे र जति ब्राह्मणका अभक्तहरू थिए, वेद निन्दक थिए, ती सबैलाई मारे। क्षत्रियको काम हो, क्षत्रियको धर्म हो, लडाइँमा कहिले पछि हट्दैनथे। त्यस्ता भरत थिए। देवस्त्रियो रसाम्नीता प्राणिभि पुनराहरते सर्वकामान दुदहतु प्रजानां तस्य रोहति। ती राजाबाट भरतले सबै ती राज्यहरू पनि फिर्ता लिए भनेको छ। समाश्रितवहस्राक्षो दिक्षु चक्रमवर्तयन् ससम्राट चलोपाल मैश्वर्याधिराटे श्रेयाते। चक्रवर्ती राजाले लोकलाई चकित पार्ने, लोकलाई चकित पार्ने भनेको के त भन्दा ऐश्वर्य। अब भरतलाई के भयो, सारा राज्य पनि भोगे, दान पनि गरे, यज्ञ पनि गरे, सबै गरे, आफ्नो सबै कर्म पुरा गरे। पुरा गरिसकेपछि उनलाई के भयो त भन्दा ऐश्वर्यबाट पनि वैराग आयो, सम्पत्तिबाट पनि ऐश्वर्य पनि वैराग आयो, राज्यबाट पनि वैराग आएर आफ्नो शरीर पनि मिथ्या ठाने। अब वैराग आयो। वैराग भने राजालाई पनि त आउँदो रहेछ भने यत्र यत्र चक्रवर्ती राजालाई त हामीलाई आउनु परेन होइन बुवा, छैन नि यहाँ।
राजालाई बैराग आएर जब जङ्गलमा गएका छैनन्।
त्यही त यहाँ हेर्नु, चक्रम सास्खलिता प्राणान मृषेत्यु परनाम विदस्यान् नृपवैदर्भ पत्न्यास्ते सुसम्मतः। त्यसपछि भरतको विवाह चाहिँ विदर्भ देशका राजाकी तिनवटी छोरी, नाम त क्या छैन, तिनवटी छोरीसँग यिनको विवाह भयो। यिनको विवाह भइसकेपछि जग्नु त्याग भया पुत्रानानुरूपा इति रीते। अब गर्भ रहेको थियो ती तिनैवटा छोराहरूले चाहिँ पिताको आज्ञालाई मानेनन् रे। नमानेपछि अब के गरे त भन्दा ती पत्नी, तिनैवटी पत्नीहरूले अब हामीलाई पतिले त्याग्लान् भनेर आफ्नै छोरालाई मारे,
छोराले मारे तिनीहरू उनको वंशै भएन,
मारिदिए। ल हेर्नुहोस् है, पतिले त्याग्लान् भनेर ती भरतकी तिनैवटी पत्नीले आफ्ना छोराहरूलाई मारिदिए।
मारे।
तसैवं वितते वंशो तदर्थं यजत सुतं मरुतस्तोमेन मरुतो भरद्वाजमुपाददु। त्यसपछि के गरे, फेरि सन्तान भएन। सन्तान नभइसकेपछि मरुत स्तोम नामको यज्ञ गरे भरतले। अब सन्तान त मारिदिए, पिताको आज्ञा माने त्यस्ता छोरा किन चाहियो, फेरि पतिले त्याग्लान्, यस्ता छोरा जन्माउने भनेर भनेपछि पार्दै त्यसपछि मरुत्तम यज्ञ गरे। त्यसपछि यज्ञमा मरु देवताले प्रसन्न भएर भरतलाई छोरो दिए। के त भन्दा भरद्वाज। भरद्वाज दिए। ल हेर्नुहोस् है, हाम्रा गोत्री ऊ त सहगोत्री होइन, हाम्रो त के को चौलागाई सुवेदी पन्थी सिलावल शिला के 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 अरे सिलवाल, सिलवाल हुनु हाम्रो बुवा हजुर, हाम्रो सहगोत्री हो नि।
सिलवाल
फेरि आफ्नो गोत्र मात्रै गर्नु, गोत्र ऋषिहरू चाहिँ सबै गोत्र ऋषिहरू पनि यस्तै कुनै प्रकारले सृष्टि भएको हुनुहुन्छ। तर भरद्वाज मुनि हाम्रो गोत्र चाहिँ यसरी सृष्टि हुनु आएर चाहिँ यहाँ हेर्नुहोस्। अब कसरी भरद्वाज मुनि बन्नुभयो यहाँ पनि आउँछ। अझ भरद्वाज मुनिको जन्म कसरी भयो यहाँ बताइएको छ, सुन्नु है। मुणे भरद्वाजमिमं के भयो त भन्दा एकपटक आँखै देखिने।
यहाँ अलिकति पानी
तम तक्तु काम ममतां भर्तु त्याग विसङ्कितं नाम निर्वर्तनं तस्य शोकमेनं श्रेयाजिगः। एक समय के भयो त भन्दा यहाँ त्यक्तु काम ममता भर्तु त्याग विसङ्किताने नाम निर्वर्तनं तस्य शोकमेनं सुराजगुः। त्यसपछि एक समय चाहिँ एकपटक बृहस्पतिका भाइ थिए। यो कथा यहाँ भरद्वाज कसरी जन्मिए भन्ने प्रसङ्गमा एकपटक बृहस्पतिका भाइ को थिए त उतथ्य मुनि थिए।
नानी दुईटा गिलास
उतथ्यकी पत्नी चाहिँ गर्भ थियो ममताको।
ममताले
ममता त्यो उतथ्यकी पत्नी थिए, उनको गर्भ थियो। त्यो गर्भिणी भाइकी पत्नीलाईसँग उनीले चाहिँ गर्भ राखे। कसले त यहाँ
बृहस्पति भाउजूमा राख
बृहस्पतिले। बृहस्पतिले भाइकी पत्नीसँग गर्भ राखे, गर्भिणी भाइकी पत्नीसँग गर्भ राखेपछि त्यो गर्भमा रहेको त्यो बालकले चाहिँ त्यो गर्भलाई प्रवेश गर्न दिएन। त्यो गर्भमा रहेको बालकले पन्साइदिनु खोज्यो।
तल
पन्साइदिनु खोजेपछि बृहस्पतिले श्राप दिए, हे दुष्ट, त चाहिँ के भनेर श्राप दिए त भन्दा अन्ध हुनु पर्छ, जन्म अन्धै भएर जन्मनु पर्छ भनेर श्राप दिए। त्यो ममताबाट अर्को पुत्र जन्म दीर्घतमा, यहाँ भर्खर भन्यो नि उता यहाँ कसले कसले गराएका रे पुरोहित भने दीर्घतमा, दीर्घतमालाई चाहिँ अन्ध हुने श्राप दिएको थिए। ती दीर्घतमाले चाहिँ त्यसपछि अन्ध भएर जन्मिए। अब ममतालाई चाहिँ के पर्यो, उता बृहस्पतिको पनि गर्भ छ, उता आफ्नो पतिको पनि गर्भ छ। अब के गर्ने, म लोक अपवादबाट म निन्दित हुने भएँ भनेर त्यो गर्भलाई त्याग्न खोज्दा बृहस्पतिले फेरि रोके। रोकिसकेपछि मुडे भारम द्वाजमिमं भरद्वाजं बृहस्पति, महत्त्वपूर्ण प्रसङ्ग आउन लागेको छ यहाँ, भरद्वाज पनि कसरी जन्मनु भयो भन्ने त मुख्य प्रसङ्ग हो।
कसलाई एकदम महत्त्वपूर्ण, एकदम महत्त्वपूर्ण।
त्यसपछि अब के भन्नु हो भन्दा बृहस्पतिले यहाँ बृहस्पतिलाई ममताले यो त हे ममताले भनिन् कि हे बृहस्पति, यो त तिम्रो छोरो हो, म यसको लालन पालन गर्नेवाला छैन, यो सन्तान तिम्रै हुनेछ। उता बृहस्पतिले भन्छन् आमा र पिताको बराबरी हो, अब तिमीले पनि पाल्ने मैले पनि पाल्ने, यो छोरालाई चाहिँ मैले पनि पाल्ने तिमीले पनि पाल्ने। त्यसैले नाम के भयो त भरद्वाजम। मुडे भरद्वाजमिमं भरद्वाजम बृहस्पति।
भरद्वाज भाउजूबाट जन्मे, भाउजूबाट
के भन्यो भने भाउजू जन्मे के भनेको छ भने भर भनेको दुईजनाले पालन गर्नुपर्ने भएको हुनाले भर, द्वाजम भनेको दुईजनाबाट जन्मेको हुनाले द्वाज भएर भरद्वाज भाउजूबाट जन्मिएका छन्। उता बृहस्पति र उता बुहारी के भनेको छ भाइकी बुढीसँग यहाँ भनेको छ उतथ्यकी पत्नीसँग गर्भ रहेर भरद्वाज जन्मिए। बृहस्पति र उतथ्यकी पत्नी ममताबाट जन्मिएको त भरद्वाज। चोद्यमानं सुरेरैवं मत्वा वितथमात्मजं व्यसृजन मरुतो विभ्रन। अब ममताले पनि पालेन, नपालेपछि त्यसलाई लगेर कसले पाल्यो त त्यो बालकलाई भन्दा मरु देवताले लगेर पाले। त्यो बालकलाई मरु देवताले पालेको बालकलाई लगेर भरतलाई छोराका रूपमा दिएका हुनाले उनको नाम वितथ भएर रह्यो। भरद्वाजलाई के भनिन्छ? वितथ मुनि पनि भनिन्छ।
तथबाट
वितथ भनेर आयो भने भरद्वाज मुनि हो भनेर हामीले जान्नुपर्छ। यसरी यो भरद्वाजको जन्म प्रसङ्ग भरतका वंशमा को भयो त भरद्वाज। अब यहाँबाट बाँकी रहेको अर्को वंश पछाडि अर्को विवाह व्याख्या गरौँला। बोलिए राधा कृष्ण भगवान की, वैदिक सत्य सनातन धर्म की। अब आरती हुन्छ, सम्पूर्ण भक्तजनहरू उभिएर आरती पुष्पाञ्जली गर्नुहोला। भरद्वाज कसरी जन्मिया प्रसङ्ग एकदम महत्त्वपूर्ण प्रसङ्ग हो नवमस्कन्धको।
छैन अब
ओम नमो सुनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुबाहवे को पाप से तारती, पापियों को पाप से तारती, पापियों को पाप से तारती। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। हरि ओम। जनेन जन्मय सन्त देवासानि धर्माणि प्रथमान्यासन्नाते हनाकं महिमानः ससन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। ॐ राजाधिराजाय प्रसय्यशायिने नमो वयं वै श्रवणाय कुर्महे। स्वामी कामानि कामकामाय मह्यं कामेश्वरो वै श्रवणो ददातु। कुबेराय वै श्रवणाय महाराजाय नमः। ॐ विशतचक्षुरुतः विशतो मुखो विशतो बाहुरुतः विशतस्पादे शम्बाहुभ्यां नमति सम्पतत्रैर्द्या वा भूमि जनयन् देव एकः। सेवन्तिकावकुलचम्पकपाटलाब्जैः पुन्नागजातिकरवीररसालपुष्पैः बिल्वा प्रबालतुलसीदलमञ्जरीभिः त्वां पूजयामि जगदीश्वर मे प्रसीद। असितगिरिसमं स्यात् कज्जलं सिन्धुपात्रे सुरतरुवरशाखालेखनी पत्रमुर्वी लिखति यदि गृहीत्वा शारदा सर्वकालं तदपि तव गुणानामीश पारं न याति। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत् यत् सकलं परस्मै नारायणायेति समर्पयामि। नानासुगन्धपुष्पाणि यथा कालद्रव्याणि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री सीतारामचन्द्राभ्यां नमः। श्री राधाकृष्ण युगलाभ्यां नमः। पुराण पुरुषोत्तमाय नमः। बोली कृष्ण कन्हैया लाल की, चंपकेश्वर देवी पांचन भगवान की, पशुपतिनाथ भगवान की। ओम नमः पार्वती पतये। हर हर महादेव शंभो। जय श्री राधे। सबै भक्तजनहरूले मेरो यो सम्पूर्ण भिडियोलाई युट्युब च्यानलमा गार्गी चौलागाई युट्युब च्यानल छ, हजुरहरूले युट्युब च्यानल मार्फत हजुरहरूले सुन्न सक्नुहुन्छ। हजुरहरू सबैले सब्सक्राइब गर्न पनि नभुल्नुहोला। जय राधे, जय श्याम, हर हर महादेव शम्भो। हजुरहरूले कमेन्ट लेख्न पनि नभुल्नुहोला भिडियोमा। जय राधे, जय श्याम, हरिओम राधे कृष्ण भनेर कमेन्ट लेख्न सक्नुहुन्छ। हजुरहरूले सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ भने भिडियोमा हजुरहरूले कमेन्ट पनि लेख्नुहोला। हर हर हरेक बिहिबार भागवतको कथा हुन्छ हाम्रो यो चम्पकेश्वर देवी पाञ्चन मन्दिर भद्रवास काठमाडौँमा। जय श्री राधे। हरेक बिहिबार हुन्छ, यो 3-4 वर्ष भइसक्यो, अहिले नवमस्कन्ध कथा चलिराखेको छ। जय राधे राधे।